आज हरिशयनी एकादशी, घर घरमा तुलसीको बिरुवा रोपिँदै 4 महिनासम्म विशेष पूजा आराधना गर्ने परम्परा। प्रदेश नम्बर 2 का नेपाली कंग्रेसका नेता कार्यकर्ताले पार्टीको क्रियाशील सदस्यता वितरण सम्बन्धी विवाद तत्काल समाधान गर्न पार्टी सभापति शेरबहादुर देउवालाई दबाव, क्रियाशील सदस्यता बदर नगरे पार्टी कार्यालयमा आमरण अनसन बस्ने चेतावनी। नेपाली कंग्रेसले वडा अधिवेशन 10 दिन पर धकेल्ने तयारी, बारा र सप्तरी लगायत केही जिल्लामा नयाँ क्रियाशील हालका लागि स्थगित गरिएकाले ढिला हुने अनुमान। विपदका घटनामा दाङमा एक वर्षमा 47 जनाले ज्यान गुमाए, केन्द्रको तथ्याङ्क अनुसार सबैभन्दा बढी पानीमा डुबेर 25 जनाको मृत्यु। नेपाल र भारतबीच भएको एयर बबल सम्झौता अनुरूप काठमाडौँ नयाँ दिल्ली गन्तव्यमा सातामा 6वटा उडान सञ्चालन गर्ने, छिटै उडान तालिका बनाइने नेपाल वायुसेवा निगमका प्रवक्ता करिश्मा श्रेष्ठले बताए। मनसुन सक्रिय भएसँगै देशभरको मौसम बदली, आज प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही स्थानमा ठूलो वर्षाको सम्भावना। एमाले केन्द्रीय कमिटिको बैठक आज पनि, बैठकले सोमबार प्रष्टीकरण सोधिएका 22 सांसदलाई थप कारवाही गर्ने तयारी। कक्षा 12 को परीक्षा सञ्चालन गर्न शर्तसहित अनुमति, राष्ट्रिय परीक्षा बोर्डको बैठक आज बस्दै महिनाको अन्तिम वा भदौ 1 गतेदेखि परीक्षा सञ्चालनको तयारी सुरु। कामकाज बन्द रहने सूचना टाँसी भित्रभित्रै घुस लिएर काम गरेको भन्दै मालपोत कार्यालयमा धरना, दोषी कर्मचारीलाई कारवाही नगरिए कार्यालयको गेटमै धरना बसी कामकाज ठप्प पार्ने सेवाग्राहीको चेतावनी। जापान पठाइदिने भन्दै विभिन्न व्यक्तिसँग 39,68,996 रुपैयाँ ठगी, 4 जना ठगीलाई प्रहरीले गर्यो पक्राउ। सरकारले सिन्धुपाल्चोक र मनाङ जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताए। मेडिकल क्षेत्रका अभियन्ता डाक्टर गोविन्द केसीले शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकारले स्वास्थ्य क्षेत्रका समस्या छिटोभन्दा छिटो हल गर्नुपर्ने, सबै माग पूरा गरेर संस्था सुधारलाई अघि बढाउनुको विकल्प नभएको प्रश्नोक्ति।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
विराटनगरमा रोकिराखेको मोटरसाइकलमाथि एकजना व्यक्तिको शव फेला, घटना शंकास्पद हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनायो। बागलुङ जिल्लाको तामानखोला गाउँपालिकाले जिल्लामै पहिलो पटक स्थानीय पाठ्यक्रम तयार, स्थानीय पाठ्यक्रममा आधारित पुस्तक गाउँपालिकाका सबै विद्यालयमा पठाइयो। खल्ती डिजिटल वालेटबाट पनि अब मेगा रेमिट सेवा उपलब्ध हुने, मेगा बैंक र खल्ती डिजिटल वालेटको स्पारो प्रो प्राइभेट लिमिटेड बीच रेमिट भुक्तानी सेवाका लागि साझेदारी गर्ने सम्झौता। सुर्खेत प्रहरीले जबरजस्तीकरणी मुद्दामा 10 वर्ष कैद फैसला भएका एक फरार अभियुक्त पक्राउ गर्यो। पक्राउ पर्नेमा सुर्खेत वीरेन्द्रनगर नगरपालिका 1 बस्ने मदन विक। सिभिल बैंकले 3 अर्बको ऋणपत्र निष्कासन गर्दै 9% ब्याजदर दिने। सोमबार शेयर बजारमा झिनो अङ्कको वृद्धि, कारोबार रकम 12 अर्ब नजिक। आयरल्यान्ड विरुद्धको T20 सिरिजमा पाहुना टोली दक्षिण अफ्रिकाले विजयी सुरुवात, 33 रनले विजयी। एसियाली फुटबल महासंघ एएफसीले दिने एएफसी अवार्ड रद्द, कतारको दोहामा हुने भनिएको अवार्ड कोरोना महामारीका कारण नहुने। कोरोना महामारीका बीच हजारौं मुस्लिम तीर्थयात्री हजका लागि साउदी अरबको मक्कामा भेला, कम संख्यामा तीर्थयात्री मक्का पुगेका र उनीहरूले भौतिक दूरी कायम गरी उत्सवमा सहभागी भएको समाचार संस्था अल जजिराले जनायो। साइबर हमलाका घटनामा चीन दोषी रहेको भन्दै पश्चिमा सहयोगी गठबन्धनद्वारा निन्दा, हमला माइक्रोसफ्ट एक्सचेन्ज सर्भरमा भएको दावी। इराकको बगदादमा भएको बम विस्फोटमा कम्तीमा 25 जनाको मृत्यु, कैयौं घाइते। र भारतमा थप 29,000मा कोरोना भाइरसको संक्रमण पुष्टि, 372 संक्रमितको मृत्यु।